आज यस्तो दिन हो तपाईले सारा समस्यालाई सल्टाउँदै आफू खुसी र सुखी हुने दिन हो। आज यस्तो दिन हो, आज तपाईले प्रगति गरेर आफू समृद्ध बन्ने दिन हो। आज यस्तो दिन हो योग अभ्यास गरेर चरित्रमा परिवर्तन ल्याउने दिन हो। आज यस्तो दिन हो तपाई ध्यान साधना गरेर समाधि घटाउने दिन हो। हेर्नुस् त, तपाई कहिलेको लागि सोचिराख्नु भएको छ, तपाई के को लागि बसिराख्नु भएको छ? अझै पनि तपाई सोचिरहनु भएको छ म भोलि गर्छु, अझै पनि तपाई सोचिरहनु भएको छ यो त भ्याउँदिन, अझै पनि तपाई सोचिरहनु भएको छ मलाई समय छैन, अझै पनि तपाई सोचिरहनु भएको छ म यो गर्न सक्दिनँ। नेभर। तपाई सक्नुहुन्छ, तपाईसँग त्यो शक्ति छ, तपाईसँग त्यो ऊर्जा छ, लुकेर बसिरहेको छ। त्यो लुकेर बसेको ऊर्जा र शक्तिलाई परिचालन गरेर तपाईको जीवनमा प्रगति गर्न सक्ने सूत्र कसले सिकाउने? तपाईको इच्छा छैन भने। अतः मित्रहरू, तपाई भोलि भोलि भनेर बस्नुहुन्छ भने तपाईको आजको उत्कृष्ट दिन खेर जान्छ। भोलि तपाई नरहन पनि सक्नुहुन्छ। यो धरतीमा हामी लास बन्न सक्छौँ। राति सुतेका व्यक्तिहरू लाखौंको संख्यामा सुतेका सुतै हुन्छन्। त्यो सुत्ने मध्येमा म त परिन, खुसी हुनु परेन। यही खुसियालीमा आज प्रगति गर्नु परेन, आज राम्रो गर्नु परेन, आज राम्रो बोल्नु परेन, आज राम्रो कर्म गर्नु परेन, आज गर्नु परेन सबै थोक तपाईले। त्यसैले यदि तपाईभित्रको ऊर्जा लुकेर बसिरहेको छ, नकारात्मक ऊर्जा छ, ब्याड एनर्जीले अट्याक गरिरहेको छ, म काम गर्न सकिरहेको छैन, जोस छैन, जाँगर छैन, अल्छीले गाँजिरहेको छ, म बिहान उठ्न सक्दिनँ, यावत समस्या छन् तपाईलाई, निद्रा लाग्न सक्दैन, छटपटी लागिरहेको छ, चिन्ता लिनु पर्दैन। यो चिन्ताको विषय होइन, यो चिन्तन गर्ने विषय हो। त्योमाथि तपाईले चिन्ता गर्नु तपाईलाई डिप्रेसनमा लैजान्छ, चिन्तन गर्नु त्यही समस्याले तपाईलाई उठाइदिन्छ। त्यसैले तपाई चिन्ता गर्ने कि चिन्तन गर्ने त्यसमा निर्भर रहन्छ। हामी त हरेक शब्द निकालिरहेको छौँ, समस्या परेको शब्द निकाल्छौँ। शब्द बन्द गर्नुहोस्। यदि तपाईले प्रगति गर्ने हो, तपाई अगाडि बढ्ने हो भने शब्दलाई बन्द गर्नु, आजै बन्द गर्नु। किनभने तपाईले शब्द जति निकाल्नुहुन्छ त्यति तपाईलाई दुःख दर्दमा लगिरहेको हुन्छ। किनकि तपाईको मनोभावमा अलिकति भावना डुब्ने बित्तिकै त्यहाँ ठेस लाग्छ हो, मनोभावमा सबकन्सियस माइन्ड एक्टिभेट भइरहेको हुन्छ। त्यही बेलामा तपाईले नकारात्मक शब्द दिनुहुन्छ, म गर्न सक्दिनँ, म त गिरेँ नि, म त खस्किएँ नि, म त डुबेँ नि, यही भन्दा भन्दै तपाई हिप्नोटाइज भइदिनुहुन्छ र तपाई कम्प्लिट हिप्नोटाइज अवस्थामा रहनुहुन्छ। केही पनि गर्न सक्नुहुन्न तपाईले, उठ्न सक्नुहुन्न तपाईले। याद राख्नु भएको छ? यदि तपाईलाई उठ्नु छ, यदि तपाई जाग्नु छ, यदि तपाईलाई केही गर्नु छ भने आजै उठ्नुहोस्, आजै जाग्नुहोस्, आजै गर्नुहोस्, केही न केही गर्ने। आज हो तपाईको दिन, आज उत्कृष्ट दिन हो। कमजोर भएर बाँच्ने होइन, शक्तिशाली भएर बस्ने हो। कि साधुको जिन्दगी जिउनु कि सम्राटको जिन्दगी जिउनु। सम्राटको जिन्दगी जिए सब थोक छ, साधुको जिन्दगी जिए आनन्द छ, शान्ति छ। कतिया चाहे त्यहाँभन्दा आनन्द। हेर्नुहोस् त, न त हाम्रो साधुको जिन्दगी छ, न त हाम्रो सम्राटको जिन्दगी छ। बीचमा त घिसीपिटी जिन्दगी जिइरहेका छौँ, दुःख दर्द पीडा वेदनामा बोकेर जिन्दगी चलाइरहेका छौँ। यस्तो जिन्दगी बोकेर कहिलेसम्म चल्ने? यस्तो जिन्दगी लिएर कहिलेसम्म अगाडि बढ्ने? यसरी घस्रिएर हामी गन्तव्यमा कहिले पुग्न सक्छौँ? त्यो घस्रिने होइन, उठ्ने हो, कुद्ने हो, दौडिने हो, च्यालेन्ज गर्ने हो, प्रतिस्पर्धा गर्ने हो। खुट्टा तान्नमा होइन, प्रगति गर्नमा। सबैजना आध्यात्मिक हुने, सबैजना ध्यान साधना योग अभ्यास गरेर सत्सङ्ग गर्नुपर्छ, कर्म गर्नुपर्छ भन्ने भावना सबैमा भइदिएको भए सायद आज यति दुःख कसैको हुँदैन थियो होला। यो दुःखबाट हामी पार पाउने थियौँ। त्यसैले आजको दिनमा पनि हजुरहरू यसरी कुरेर बस्नुभएको छ, भोलि भनेर साँचिराख्नु भएको छ भने तपाईँको जिन्दगीमा कहिले पनि सकारात्मक ऊर्जा आउनेवाला छैन। यति कुरा ढुक्क हुनुहोस्, आजैको दिन जाग्नुहोस्, अगाडि बढ्नुहोस्। आज नै तपाईँको उत्कृष्ट दिन हो। हामी सबैको जय होस्, कल्याण होस्।